नमस्ते सेवा, welcome back to my YouTube channel once again. आज चाहिँ हामी जोमसोमदेखि धुम्बा लेक अनि त्यहाँ माथि एउटा डाँडामा गुम्बा रहेछ। सो हामी चाहिँ आज त्यता जाँदैछौँ। हेर्दै गर्नुहोला भिडियो। आजको भिडियो त्यताको हुनेछ। आज हाम्रो पार्ट 4 भइसक्यो होला सायद, होइन? Let's go. अनि हामी चाहिँ गाडीमा जाँदैछौँ किनभने नानी सानो छ, सो हिँड्नु सक्दैन भनेर हामी चाहिँ गाडीमा जाँदैछौँ। हिँडेर जानुको लागि पनि नजिकै रहेछ छन चाहिँ, तर नानी नसक्ने भएकोले हामी चाहिँ हिँड्दै गाडीमा जाँदैछौँ।
भर्खर सारेको?
सारिसक्यो अब ठिक गर्दा। होइन, यता धुम्बाताल। हजुर। कोराला? ओ, कोराला त अनि ए, वैशाखको 10-12 गते बेनीबाट बेनी लिन जाने?
हेर न हिउँ त नानी,
त्यो त मैले अब कहाँ कहाँ घुम्नुपर्छ त्यो त सबै मलाई थाहा छ।
केही छैन छोरा, खोला मात्रै छ।
ए हजुर।
नाङ्गे डाँडातिर हेर न, हिउँ त ऊ नाङ्गे डाँडातिर लडिरहेछ।
हामी यहाँदेखि कति मिनटमा पुग्छौँ धुम्बा लेक?
धुम्बा लेक?
हजुर।
10 मिनट, 15 मिनट लाग्छ। 15 मिनट लाग्छ, 10 मिनट।
हिमाल हेर न छोरालाई। हेर त हिउँ त सेतै नानी, देख्यौ? घिउ लागेछ भन न। ऊ आमा, कस्तो दामी छ त हिमाल। ऊ ओहो, हिमालमै पुग्छौँ कि क्या हो आज? हो।
आमामामा, काबतलाई सबै थाहा छ नि, काबत?
नानीलाई त पुरा हिँडेर आइसकेको छ नि त हौ। ऊ, नानी हेर न, हिउँ त सबै पोथ्रामा बसेछ, हिउँ त सेतै। ओइ, हिमाल कस्तो राम्रो। हो, नानीलाई त सबै थाहा छ हौ नि। हो, हिमाल कति छ अरे दिमा?
हो।
सेतै हेर न। सेतै हौ।
सेतै हो, सतै होइन। ओके रो।
हेर न, दिदीले उता हान्दै हुनुहुन्छ, दिमाले यता हान्दै हुनुहुन्छ।
अब मेरो चाहिँ ननस्टप माथिसम्म यही यत्तिकै जानु पर्यो भनेर क्या, त्यही भएर टाइम सोधेको। हामीले यसपालि समय पाएको हो।
हो, हो।
होइन? हिउँ झरेको पनि देख्न पाइयो जिन्दगीमा।
देख्न पाइयो।
अब हिउँ पनि खेल्न पाइन्छ कि, त्यही भएर बिहानै जाऊँ भनेको त।
ल्याउनु भएन दिदी?
हाहा, हु अरे।
ए, नजिकै हो कि क्या हौ?
साह्रै राम्रो देखिँदो रहेछ।
ल, ल, काबतले पुरा उयो गरिदिन्छ, ल, भ्लग गर्दैछ, ल, छोरा,
काबत बोल्देऊ, बोल्देऊ। छोरा। बोल न छोरा।
यस्तो रहेछ दामी अनि। ओ, हिउँ हेर न।
यो माथिल्लो बाटो चाहिँ कच्चा रहेछ त, कहाँ जाने हो त्यो चाहिँ?
यो? उता भ्युटार। भ्युटाल, क्षमाताल, त्यहीँबाट जाने।
ए, त्यता पनि ताल छ?
ताल सानो एउटा पोखरी छ जङ्गलको बिचमा।
ए।
हो, त्यहाँ हो क्या भिडियो गर्ने अनि रेडमा। आमामा, हेर न, काठैभरि हिउँ त थुप्रिरहेको छ।
तपाईँहरूलाई त कस्तो नि लाग्दैन होला है?
हामीलाई त रमाइलो लाग्दैन, यतै जन्मिएको मान्छे अनि के रमाइलो लाग्ने।
कस्तो राम्रो त पोथ्रा।
हामीलाई त हिजोसम्म त्यो हिउँ नझरेको नाङ्गो डाँडा पनि कम्ता रमाइलो लागिरहेको थियो त। आज झन् हिउँ झरेको देख्दा त यस्तो राम्रो फुल फुलेको जस्तै देखिरहेको छ पोथ्रामा हेर।
मुक्तिनाथमा त यति यति बाक्लो बढिसकेको थियो।
हो।
हिजो म 5 बजीतिर झरेको मुक्तिनाथमा।
ए।
पर होला यहाँ यस्तो चाहिँ।
मुक्तिनाथ अझै अग्लो ठाउँ पर्छ।
ए, उकालो चढेर ओह्रालो।
हामी ऊ त्यहाँदेखि आएको नि, ऊ त्यहाँ काकाहरू घरदेखि। यहाँ पुल बन्दै रहेछ नि त। ए, परबाट देखिन्छ नि साँच्ची।
राम्रो घरदेखि देखेको त्यहाँदेखि बसाउँदो लाग्छ।
पुल माथिबाट साइड बाटो।
जोमसोमदेखि यहाँ आइपुग्न कति किलोमिटर जति होला?
यहाँ आउनलाई?
हजुर।
छ होला 15, 18 किलोमिटर छ क्या।
तलदेखि आएको हामी।
यो यहाँ छ क्या बाटो सम्बन्ध खतम त।
बाटो चाहिँ अलिक ला चिप्लियो त हौ गाडी त।
त्यो पनि डुलो हौ यो पनि।
गाडीहरू प्रशस्तै पाइँदो रहेछ।
ल आयो धुम्बाताल।
ए, आइपुग्यौँ। ए, यहाँ टिकट काट्नुपर्ने रहेछ होइन?
पर्छ।
ल, धन्यवाद। यो चाहिँ हामी आइपुगेको हो धुम्बातालमा। यहाँनिर चाहिँ बस स्ट्यान्ड जस्तो रहेछ। त्यस पछाडि ताल चाहिँ खासमा यो रहेछ। ड्रेस त जाडो छ। चाहिँ त्यो रहेछ। यहाँ चाहिँ ड्रेसहरू पनि पाइँदो रहेछ। निशा, कुकुर लाने विचार छ कि के हो?
कुकुर त पायो भने दुईवटा जति चाहिँ लान मन छ।
मलाई नि यहाँको कुकुर देख्दा चाहिँ बोकेर हिँडौँ कि जस्तो लागिरहेछ।
भुत्ला। 50 रुपियाँ। 30 रुपियाँ। कतिजना हो? हामी तिनजना।
उसको पनि लाग्छ?
लाग्दैन बच्चाको त।
ए।
90 रुपियाँ। ए, लिनुहोस् त।
एकजनाको 90? 30। 30। पर्यटकको लागि चाहिँ 50 रहेछ।
हावाका पैसा लिएर क्या? भन्दै यहाँ विकास गर्नु पर्यो नि त।
बतास छ है। खासमा हामी त्यहाँदेखि आएको भए चाहिँ छिट्टै हुने थिएछ, हिँड्दै आएको भए फ्याँ फ्याँ गर्दै भए पनि आइपुगिन्थेछ।
ताल त यस्तो रहेछ। ताल त तालै रहेछ। काना खालके खालके जस्तो रहेछ नि। नानी, छोरा।
धुम्बा लेक। यो चाहिँ हामी धुम्बा लेक आइसकेको छौँ। यहाँदेखि माथितिर गएपछि त्यो गुम्बा पुगिने रहेछ। गाडी चाहिँ हाम्रो यहाँ काकाले भनिदिनु भएर 1500मा हो। अघि कुरा बिगाऱ्यो भन्दैछ यहाँ मिसले, बिगारेको होइन, तपाईँहरूलाई मैले सही इन्फर्मेसन दिएको हो। यहीँको भएकोले गर्दाखेरि चाहिँ काकाले हामीलाई चाहिँ काकाले गरिदिनु भएकोले गर्दाखेरि चाहिँ 1500 हो है। लेकमा जाउँ, त्यहाँनिर पानी उम्लिँदो रहेछ। यहाँनिर ग्लुक ग्लुक उम्लिराख्दो रहेछ। यहीँबाट आएको होला पानी सायद। ल, अब चाहिँ हामी सक्न लाग्यौँ घुमेर। लु आउनु है, लु जाउँ है। यता हिमालहरूको अब एक राउन्ड घुमेर जाउँ है, लु छिटो है। हिउँ, यो चाहिँ हिउँ। कहाँबाट हाम्रो छोरा कुद्यो कुद्यो, दिमा र छोरा जाने जाने। ल नानी लडिन्छ ल, यता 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 आइज। हामीले चाहिँ धुम्बा लेक एक राउन्ड लाएर सक्न लाग्यौँ। अघि उहाँदेखि सुरु गरेर यहाँ आइसकेका छौँ।
अब हामी निस्केर यहाँदेखि गुम्बा जानेछौँ। गुम्बा गएर आइसकेपछि चाहिँ घर जानेछौँ अहिले, किनभने यहाँ 10, 11, 12 बजेदेखि चाहिँ एकदमै हावा चल्छ। त्यहाँ माछा हेर्नु, कत्रो कत्रो माछा हो अम्बो। यस फ्रेस पानीमा माछा राम्रो छ जस्तो छ। यो लेक चाहिँ यस्तो छ, सुन्दर सुन्दरताको अर्थ।
भाइरल हुने भयो नि त, अनि पैसा अब कहाँ राख्ने त, टिकटकबाट कमाउने भयो।
मेरो त टिकटक होइन।
अनि के हो त?
मेरो त युट्युब हो।
ए, निकै भाइरल भएछ।
तपाईँ पनि भाइरल हुनुहुँदो रहेछ त।
होइन, हिजो मात्रै। पछि पनि हाल्दैन हिजो त।
ऊ त्यो तल देखिने गाउँ चाहिँ मार्फा हो कि क्या हो?
मार्फा। ल खलासी बहिनी, एकजनाले।
कस्तो दामी देखेको हौ क्यामेरामा त।
हेर आँखाले। वर्षा चाहिँ कम्ती हो। वर्षा अरे।
त्यही भएर मैले हिजो भिडियोमा लेखेको देखेनौ, आँखाले जति महसुस गर्न सकिन्छ देखेर भिडियोमा त्यति महसुस गर्न सकिँदैन सुन्दरता भनेर। ल, यो गुम्बालाई चाहिँ के भन्छ दाइ? गुम्बा कुन गुम्बा भन्छ?
कुसुतेङ्गा।
हजुर?
कुसुतेङ्गा।
गुसुतेङ्गा?
पुरानो गुम्बा हो। लगभग 200 पुरानो जति होला।
200 वर्ष।
यो त होइन फेरि, यो त नयाँ हो, यतापट्टि छ कि।
ए, यो त नयाँ बनाएको होला, होइन?
यो अझै तयार भइरहेको छैन।
यस दामी बनिँदो रहेछ। जोमसोम बजार। यहाँदेखि देखिने बजारहरू चाहिँ जोमसोम बजारहरू हो। त्यो एयरपोर्ट हो जोमसोम बजार। यो गाउँ चाहिँ थिमी गाउँ भन्ने त्यही हो, होइन? थिमी गाउँ भनेको यो हो रहेछ। अहिले चाहिँ हामी यहाँ माथि गुम्बामा आइसकेको छौँ। जता हेरे पनि हिमाल, जता हेरे पनि यस्तो सुन्दर ठाउँ। यो चाहिँ स्याउबारी हो, धुम्बा गाउँ। यहाँ 3 करोड जतिको स्याउहरू बेच्नुहुन्छ अरे भन्ने सुन्नमा आयो, होइन? अनि स्याउबारी थुप्रो रहेछ। अनि यहाँनिर देखिएको गाउँ चाहिँ मार्फा गाउँ। अनि अब आज हाम्रो जोमसोम बसाइ, मुस्ताङ बसाइको अन्तिम दिन। अब भोलि चाहिँ हामी आफ्नो घरतिर लाग्नेछौँ। अहिले चाहिँ हामी यहाँ गुम्बामा आएको थियौँ। अब हामी फर्किन लागेको। एकदमै चिसो चिसो ठाउँलाई छोडेर अब हामी गर्मी ठाउँतिर पाक्नलाई जाँदैछौँ। आजसम्म एसी चाहिएको थिएन, अब परमेश्वरले दिनुभएको एसी युज गरिरहेको थियौँ। धन्यवाद, हामी यहाँसम्म सफलता साथ आयौँ। परमेश्वरको अनुग्रह र कृपाले हामी सबैजना आरामै पनि छौँ। राम्रो भयो सबै कुराहरू। अब फेरि पनि हामी फेरि फर्केर आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो वासस्थानतिर जानेछौँ। अनि हाम्रो परमेश्वरको अनुग्रह चाहिँ हामीलाई सधैँ सधैँभरि रहिरहोस्। आमेन। हाम्रो खलासी बहिनी चाहिँ जाँदैछ गेट खोल्नलाई। राम्रो काम गर्ने त्यहाँ।